बबिता कुलुङको लहर म्युजिक भिडियोको लोकार्पणको कार्यक्रममा सबैभन्दा पहिला हामी कार्यक्रमलाई अघि बढाउँदै आजको यस कार्यक्रमको एक दिवसीय सभापति अवकाशप्राप्त शिक्षक टी. बी. सरलाई आजको सभाध्यक्षको भारको निम्ति अघि आइदिने म अनुरोध गर्न चाहन्छु। र त्यस
स्वीकारेर आउनुभएका हाम्रा आजका मुख्य अतिथि दाइ बिक्रम पराजुलीज्यू र उपस्थित सम्पूर्ण हाम्रो निम्तो स्वीकारेर आउनुभएका अतिथिवर्ग र यस आजको लहर म्युजिक भिडियोको च्यारिटी सोमा हामीलाई प्रोत्साहन दिनको निम्ति मेरा भाइ बहिनी, मेरा आमा बाबा, मेरा गाउँलेवर्ग सबैलाई यस आजको लहर म्युजिक भिडियोको यो च्यारिटी सो गराउन गइरहेका छौँ। र विशेष गरिकन यस गराउनुको उद्देश्य एउटा आउने भाइ बहिनीहरूलाई थप प्रोत्साहन स्वरूप र आउने दिनहरूमा यही एउटा उज्जवल एउटा कामना लिएर अघि बढ्ने सँगसँगै यस आजको यस कार्यक्रममा जति पनि हामी समक्ष हाम्रो निम्तो स्वीकारेर आउनुहुने सबै सबै मेरा अतिथिवर्गहरू, सबै सबै मेरा गाउँले दाजुभाइ दिदीबहिनी, मेरा आमा बाबाहरूलाई यस आजको कार्यक्रममा मेरो यस कार्यक्रममा न्यानो स्वागत, न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद।
सबैलाई अगाडिपट्टि देखाइदिने म अनुरोध गर्न चाहन्छु। सबै लहरका लहरमा उभिएर
आज दिवसीय सभापतिको अनुमति लिँदै म दुई शब्द भन्न गइरहेको छु। विशेष यो सम्बर्धनाको कुरा गरौँ। बिक्रम पराजुली हाम्रो गोरुबथानको एकजना यस्ता युवा हुन् जसले साङ्गीतिक क्षेत्रमा हाम्रो गोरुबथानको नामलाई रोशन गर्नुभएको छ। उहाँलाई आज हामीले सम्बर्धना गर्नु भनेको उहाँलाई ठुलो बनाउनु भनेको होइन। उहाँले जुन चाहिँ हाम्रो क्षेत्रको लागि गरिराख्नु भएको छ त्यसको लागि उहाँलाई हामीले सम्मान गर्नु हो। उहाँले यो क्षेत्रमा पुर्याउनु भएको जुन चाहिँ योगदान छ त्यसलाई हामीले कदर गर्नु हो। र आज हामीले गोरुबथानले उहाँलाई सम्बर्धना गर्दा उहाँ ठुलो हुने र नगर्दा सानो हुने होइन, तर उहाँले जुन चाहिँ क्षेत्रबाट गोरुबथानलाई एउटा माथि क्षेत्रमा माथि स्तरसम्म पुर्याउनु भएको छ त्यसको योगदान हामीले गर्नुपर्छ। किनभने उहाँ गोरुबथानको एकजना छोरा हुनुहुन्छ, हाल कालिम्पोङमा गएर बसिराख्नु भएको छ। तर त्योभन्दा अगाडि के हो भन्दाखेरि आज कालिम्पोङमा उहाँलाई गनिँदैन। उहाँलाई भन्नुपर्दा हामीले गर्वले भन्न सक्छौँ बिक्रम पराजुली गोरुबथानको छोरा हो। र उहाँको जुन चाहिँ कार्य छ यो सङ्गीतपट्टि, फिल्मी क्षेत्रपट्टि उहाँको जुन चाहिँ कार्य गरिरहेको भएको छ त्यो सराहनीय छ, हामीले यसको कदर गर्नुपर्छ। र म यो तुम्लाबुङ युनाइटेड फोरमलाई के भन्न चाहन्छु भने उहाँहरूले जुन चाहिँ यो कदम उठाउनु भएको छ कि हाम्रा स्रष्टाहरूलाई जुन चाहिँ उहाँहरूले सम्मान जनाउने प्रथा बसाल्नु भएको छ। जस्तै योभन्दा अघि पनि एउटा साङ्गीतिक कार्यक्रम 30 तारिक भएको थियो, त्यसमा स्थानीय हाम्रा अञ्जली बहिनी अनि सिपरा बहिनीलाई सम्बर्धना जनाइएको थियो तुम्लाबुङ युनाइटेड फोरमबाट। र यो कार्य उहाँहरूको सराहनीय छ, किनभने उहाँहरूले हाम्रा गोरुबथानमा भएका, हाम्रा क्षेत्रमा भएका स्रष्टाहरूलाई जसले केही गरिरहेको छ उहाँहरूलाई सम्बर्धना जनाउनुहुँदैछ। यो ठुलो कुरा हो र यसको लागि पनि म सर्वप्रथममा तुम्लाबुङ युनाइटेड फोरमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कुरा गरौँ बिक्रम पराजुलीको। उहाँ गोरुबथानमा अहिले धेरै कम चिनिनुहुन्छ, तर त्योभन्दा बेसी चाहिँ के चिनिन्छ भन्दाखेरि आज उहाँलाई चाहिँ भानु र पालाको एकजना निर्देशकको रूपमा, एउटा नायकको रूपमा उहाँलाई चिनिँदैछ। तर त्यो कुरा हामीले धेरै कम्तीले मात्रै चिनिरहेको छ हाम्रो क्षेत्रमा। यो चाहिँ के भइरहेको छ भने बत्ती मुनि अँध्यारो भएको जस्तो भइरहेको छ। उहाँलाई अहिले हामीले केही त्यस्तो सम्मान गर्न सकेको छैनौँ। वास्तवमा मेरो नजरमा भन्नु भने, मेरो व्यक्तिगत सोचमा भन्नु भने उहाँलाई आज गोरुबथानमा नागरिक सम्मान गरिनुपर्ने थियो, जुन क्षेत्रबाट उहाँले काम गरिरहेको भएको छ।
र यस्ता बिक्रम पराजुली जस्ता अहिले पनि हाम्रो गोरुबथानमा धेरै छन्, लुकेर बसेका छन्। उहाँहरूलाई अहिले हामीले बिस्तारै बिस्तारै यसरी निकाल्दै लानुपर्छ। त्यो कारणको लागि मैले तुम्लाबुंग युनाइटेड फोरमलाई फेरि पनि धन्यवाद दिन्छु। र अब अलिकति म म्युजिक भिडियो बारेमा अलिकति भन्छु, हुन त तपाईँहरूबाट अलिकति समय लिँदैछु। यो म्युजिक भिडियो हामीले तुम्लाबुङमा फर्स्ट टाइम सो गर्दैछौँ। योभन्दा अगाडि हामीले गाउँको कथा भनेर टेलिफिल्म सो गरेको थियौँ, यहीँबाट यहीँ गरेको थियौँ। र आज हाम्रो तुम्लाबुङ यस्तो खालको ठाउँ भयो जहाँ चाहिँ हाम्रो एक साइड हाम्रो भाइ बहिनीहरू कलाकारिता क्षेत्रमा माथि उक्लिँदै आइरहेको छ, यो हामीले देखिरहेका छौँ। जस्तै आज हाम्रो निशा बहिनीको लहर म्युजिक भिडियो हुँदैछ, त्यसको अब केही दिन बादमै फेरि हाम्रो शकुन्तला बहिनीलाई लिएर फेरि अर्को म्युजिक भिडियो हामीले फेरि अहिले एडिटिङ भइरहेको छ, त्यो फेरि मञ्चन गर्नेछौँ, रिलिज गर्नेछौँ। यसरी नै तपाईँहरूको साथको लागि, तपाईँहरूको साथसँगै तपाईँहरूको साथको हामी सहयोग अपेक्षा गर्छौँ। आज तपाईँहरूले हेर्नुहोस्, निमबस्ती तुम्लाबुङले यो जुन चाहिँ कलाकारिता क्षेत्रमा पनि अगाडि बढिरहेको छ। कसैलाई तपाईँले सम्मान मात्रै होइन, यहाँ कार्यक्रम गर्नु मात्रै होइन, त्यो सँगसँगै यहाँका स्थानीय भाइ बहिनीहरूलाई माथि ल्याउने काम गरिरहनु भएको छ। त्यसको लागि पनि तपाईँहरू आज जति पनि उपस्थित हुनुहुन्छ यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म एउटा यो गोरुबथान वेबको पक्षबाट पनि तपाईँलाई सबैलाई धन्यवाद दिँदै म उहाँको सम्बर्धना पत्र पठन गर्न गइरहेको छु। सम्बर्धना यस प्रकार रहेको छ। तुम्लाबुङ युनाइटेड फोरम, निमबस्ती, गोरुबथान। सम्बर्धना पत्र। सेवामा श्री बिक्रम पराजुली, माङजिङ, पोख्रेबुङ, कालेबुङ। महाशय, वर्तमान नेपाली नाट्य मञ्च, नेपाली लघु चलचित्र एवं वृत्तचित्र निर्माणमा परिचित नाम हो बिक्रम पराजुली। कालेबुङ जिल्लाको माङजिङमा जन्मेर दार्जिलिङ पहाडको मात्र नभएर भारतमै सर्वप्रथम पाठ्यक्रमको नेपाली कथाकारहरूको कथामाथि लघु चलचित्र निर्माण गरेर भाषाप्रति वर्तमान युवा पिँढीको मोह बढाउने कार्य गरेको पाइन्छ। तीमध्ये नेपाली साहित्यका महान कथाकार वीर विक्रम गुरुङको तिम्रो बासित पैसा छैन, आछा राई रचितको औँठी, खरसाङका जस योजन प्यासीको तार चुडेको सारङ्गी, गान्तोक सिक्किमको सानु राईको ज्योति बिनाको उज्यालो आदि प्रमुख पाइन्छ। हाम्रो क्षेत्रमा जन्मेर विभिन्न नेपाली चलचित्रमा अभिनय, निर्देशन तथा नाट्य क्षेत्रमा कार्य गर्ने बिक्रम पराजुली हाल भानु र पाला नाट्य टोलीलाई अगुवाई गरेर पहाडमा मात्र नभई तराई, डुवर्स, सिक्किमका विभिन्न प्रान्त हुँदै देशकै राजधानी दिल्लीसम्म प्रदर्शन गर्न सफल भएको पाइन्छ। यहाँको सुस्वास्थ्य तथा चिरायुको हार्दिक कामना गर्दै आज यहाँलाई संस्थाको पक्षबाट यो सम्बर्धना पत्र प्रदान गर्न पाउँदा हामी हर्षित बनेका छौँ। सधन्यवाद। मनकुमार राई सभापति, शकुन्तला छेत्री सचिव, सत्यन छेत्री प्रमुख सल्लाहकार, तुम्लाबुङ युनाइटेड फोरम, निमबस्ती, गोरुबथान। मिति 15 फरवरी 2020।
आएर बिक्रम पराजुलीलाई प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। जोरदार ताली लगाइदिनु होला। र बधाई छ गोरुबथानका छोरो, यसरी गोरुबथानमा उहाँलाई आज यस तुम्लाबुङ युनाइटेड फोरमले उहाँलाई सम्मान दिइरहेको छौँ। यो ठुलो कुरो हो। यसरी हाम्रा र जोरदार ताली लगाइदिन म अनुरोध गर्न चाहन्छु। र गरेर 5 मिनटको भिडियो निकाल्न भनेको बहुत दुःख गर्छ हो। र यहाँ हुनुहुन्छ एकदमै प्रतिभाशालीहरू हुनुहुन्छ, डम्बर राई, लेनिन राई, सत्यन छेत्री, यस्ता हाम्रा साथी भाइहरू हुनुहुन्छ है। उहाँलाई हामीले आज
र गोरुबथान वेब र सत्यन छेत्रीको प्रस्तुतिमा तयार भएको
बहिनी बबिता कुलुङको यो लहर म्युजिक भिडियो आज यसरी हेर्न शुभ अवसर मिल्यो। प्रथमत विशेष गायिका बबिता कुलुङ बहिनीको स्वर धेरै मनपर्दो लाग्यो। उहाँको स्वरमा जे जे कुरोको आवश्यक छ, जुन चाहिँ फोर्स छ, मेलोडी छ, यो एकदमै सबै कुरोको तारतम्य मिलेको स्वर लाग्यो र बहिनी बबितालाई मेरो व्यक्तिगत तर्फबाट धेरै बधाई र उहाँले आउँदो यसरी म्युजिक भिडियोहरूमा आफ्नो प्रस्तुति यस्तो गहकिलो प्रस्तुति दियोस् भन्ने मेरो अग्रिम शुभकामना व्यक्त गर्दछु। र साथसाथै बहिनी निशा त यो भेगको, गोरुबथान भेगको स्थापित नृत्याङ्गना भइसकेकी छन्। उहाँको नृत्य हेर्न एकदम रोचक लाग्ने वस्तु भइसकेको छ, विषय भइसकेको छ। र अब बहिनी निशाले पनि आफ्नो सहयोगी नृत्याङ्गनाहरूलाई यसरी नै आफू जस्तै स्थापित नृत्याङ्गना बनाउनमा अग्रसर भइदिने मेरो एउटा सुझाव राख्दछु। र यति मात्रै नभएर अब गाउने, नाच्ने, बजाउने मात्रको झुन्ड सफल हुन सक्दैन। यसलाई मञ्चमा ल्याउने, यसलाई प्रस्तुत गर्ने यो प्रस्तुतकर्ता गोरुबथान वेब, जो हाम्रो गोरुबथान भेगमा निकै महिना दिनदेखि एकदम सक्रिय छन्, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। उहाँहरूले पनि यस्तो कार्यमा कतै विलम्ब नगरी, कतै ढिलाइ नगरी यस्तो नयाँ प्रतिभाहरूलाई अघि ल्याउने कोसिस गरिरहनुहोस्। यसमा हामी सबैको तपाईँहरूलाई शुभकामना छ, सहयोग छ। र अब आउँदो, अघि सुने अनुसार अब आउँदो नृत्याङ्गनाको प्रस्तुति बहिनी शकुन्तला धमलाको प्रस्तुति पनि यसरी नै चाँडै हेर्न पाऊँ र यसमा पनि यस्तै बबिता बहिनीकै जस्तो स्वरले उहाँको प्रस्तुति अघि आएको होस्। र आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा आउनुभएका हाम्रा गोरुबथान भेगका सिने अधिनायक, सिने नायक, साथै अहिले उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ, बिक्रम पराजुली भाइ, उहाँलाई पनि हामी गोरुबथानको तर्फबाट आशिष छ, शुभकामना छ। उहाँको इच्छा, उहाँको मनोकामना पनि शिखर चुम्न सकोस् र गोरुबथान वेबले यसरी नै यस्तै कार्यक्रम र तुम्लाबुङ युनाइटेड फोरमले पनि यस्तै कार्यक्रमको आयोजना आगामी दिनमा गरिरहोस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
लहर म्युजिक भिडियोको जुन लोकार्पण कार्यक्रममा तपाईहरुले मलाई सम्झिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। आफ्नै गाउँ भए पनि प्राय आउनु पाउँदिनँ कामले गर्दाखेरि र आज विशेष तपाईहरुले बोलाइदिनु भयो, त्यसलाई धन्यवाद। र सतेन छेत्री अनि गोरुबथान वेबले जुन यो लहर म्युजिक भिडियो जुन बनाएको छ, यसमा अघि शुभराज सरले भनिसक्नुभयो कि बबिता कुलुङको उहाँको जुन स्वर छ, हामी सर र मेरो त्यहाँ कुरा भइरहेको थियो कि अब एउटा वेट छ क्या, हुन्छ स्वरमा एउटा वेट रहेछ, त्यो हुन्छ नि हामीले अब एक्सपेक्ट कुरा भइरहेको थियो हाम्रो, तर यतिको छ सोचेको थिएनौँ हामीले, तर जुन एउटा हामीले पायौँ उहाँलाई धेरै बधाई छ र भविष्यमा अझै राम्रो काम गर्दै जानुहोस्, त्यसको लागि हाम्रोबाट केही सहयोग चाहिएमा हामी तयार छौँ। र यो म्युजिक भिडियो अब गीत राम्रो छ, तर यसलाई छायाङ्कन जुन गरेको छ त्यो अति नै राम्रो। हाम्रो डम्बर साथी लेनिन भाइले जुन पाराले खटे टेक्निकल्ली र जुन आर्टिस्टहरू छन् निशा तामाङ र उहाँका सहयोगीहरू एकदम के भन्छ नि, एकदम राम्रो खालको बनिएको छ यो। र म के भन्न चाहन्छु भने आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि, त्योभन्दा अझ अगाडि होला, म यहीँ गोरुबथानको एउटा स्कुलमा पढ्थेँ। शुभराज सर मलाई पढाउनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। र त्यो दिन मलाई त्यो कुरो भन्न मन पर्यो आज यो माहौलमा। र मैले जिन्दगीमा केही बन्नु सोचेँ त मैले फिल्मको हिरो, त्यो बाहेक मैले जिन्दगीमा केही पनि सोचेन। र म सबैलाई तपाईँहरूको पनि मसिनो नानीहरू हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, तपाईँहरूलाई अहिले पनि सायद स्कुलमा सोध्छ होला, तपाईँ तिमीहरू पछि गएर के बन्छौ, के हुन्छ सोध्छ होला सायद अहिले पनि। तर त्यो टाइममा सरले हामी 9-10 जना थियौँ होला साथीभाइहरू, सबले आफ्नो आफ्नो भने, कोही डक्टर बन्ने, कोही इन्जिनियर बन्ने, कोही हेन तेन के के बन्ने भने। र मलाई सरले भन्नुभयो त तिमी चाहिँ के हुन्छौ भन्दा मैले म हिरो हुन्छु भने है, डाइरेक्ट मैले सिधै यसै भने। सर हाँस्नुभयो। त्यो जमानामा कस्तो थियो भने अब यो नहुने कुरो थियो, नहुने असम्भव थियो। फिल्ममा तुलसी घिमिरे सर बाहेक अरू कोही पनि थिएन। त्यति बेला दर्पण छाया रिलिज पनि भएको, दर्पण छाया बन्नेको पनि थिएन। मोटामोटी यताबाट हाम्रो बेल्टबाट इन्डियाबाट नेपालीमा अनुहार भने तुलसी घिमिरे सरको मात्रै थियो, अरू अनुहार थिएन पनि। त्यो टाइममा अब यो सपना देख्नु मेरो त्यो अब नहुने सपनै थियो। घरमा पनि भन्थेँ नहुने कुरो नसोच भन्थेँ। अब यस के अरे यो छुट्टीको टाइममा विन्टरमा हामी दाजुभाइ भेला हुन्थ्यौँ, हामी चारजना दाजुभाइ छौँ र बाबा हुनुहुन्थ्यो बेलुका त्यो बाहिर आँगनमा त्यो के भन्छ दाउरा बालेर आगो ताप्थ्यौँ हामीले विन्टरमा, र आमाले दुध ल्याएर दिनुहुन्थ्यो, एक गिलास है दुध खाँदै कुरा हुन्थ्यो। अब म चाहिँ हिरै हुन्थ्यो, कोही के पनि दाजुहरू आफ्नो आफ्नो पेसामा हुनुहुन्छ आज। र बाबाले भन्नुहुन्थ्यो हेर छोरा नहुने के अरे नसक्ने कुरोमा चाहिँ जोड नदिनु, त्यो सपना नदेख्नु जुन सपना चाहिँ पुरा हुँदैन, त्यसले चाहिँ पछि दुःख हुन्छ आफूलाई मनमा र मान्छे फ्रस्ट्रेसन आउँछ भन्नु। तर म आज के भन्छु भने नहुने सपना देख्नुहोस् र त्यो सपनाले तपाईँलाई बाँच्नु सिकाउँछ र कोसिस गराउँछ। एउटा भाग्यले साथ पनि दियो मलाई चाहिँ है, र आफूले कोसिस गर्दै गएँ गर्दै गएँ, धेरै दुःख छ होइन, धेरै सिक्नु पनि छ, अझै सिक्दैछौँ हामी। र आजको दिनमा यो मेरो प्रथमै हो, योभन्दा अगाडि नै भाइले बोलाउनु भएको थियो, तर मेरो कति कामले गर्दा म आउनु पाइनँ यहाँ। र गोरुबथानमा मेरो प्रथम हो यो, यस्तो सार्वजनिक कार्यक्रममा आएको सायद त्यो प्रथम कार्यक्रम होला। र आफ्नो जग्गा भए पनि आफू आउनु पाइँदैन। र तुम्लाबुंग युनाइटेड फोरमलाई मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई सोच्नुभयो र यो मलाई एउटा जिम्मेवारी पनि दिनुभयो कि अझै राम्रो काम गर्नुपर्छ मैले। र म धेर त केही भन्न चाहन्न, तपाईँहरूलाई हाम्रो तर्फबाट केही पनि सहयोग सुझाव चाहिन्छ भने हामी जहिले तयार छौँ। किनभने यो क्षेत्र जुन साङ्गीतिक क्षेत्र छ, गायन, यो फिल्म, नाटक जे पनि भयो, हामी युनाइटेड भएर काम गर्नुपर्छ, साथमा अगाडि बढ्नुपर्छ। एक्लै कुदेर फर्स्ट हुन्छ भने नचिता पनि हुन्छ, एक्लै कुदेर केही गर्नु सकिँदैन। त्यो जोइन्टली हामी काम गरौँ। र फेरि पनि बबिता कुलुङका सम्पूर्ण टिम, लहरका सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। र अझै धेरै यस्तो कार्यक्रमहरू, यस्तै एल्बमहरू गर्दै जानुहोस्। हामीबाट केही सहयोग सल्लाह चाहिँ हामी तयार छौँ। Thank you, thank you.
र आजको जुन चाहिँ यो हाम्रो लहर म्युजिक भिडियोको लोकार्पण हुन सफल बनेकोमा म विशेष यसको श्रेय चाहिँ म हाम्रो दाजु लेलिनज्यू साथै डम्बरज्यूलाई पनि दिन चाहन्छु, किनकि यो एउटा छोटो सल्लाहमा के भनौँ, आजको यो माहौलले मलाई यो महसुस गरायो कि यो गीत जुन चाहिँ बैसा फुल्यो है, जीवित चाहिँ थियो तर यसमा प्राण भरिएको थिएन कि जस्तो लाग्यो। र आजको यो माहौलले पक्कै यो गीतलाई प्राण भरिदिने काम गरेको छ र उहाँहरूको जुन चाहिँ शुभेच्छा ममाथि आएको छ यसले मलाई पछिको दिनमा एकदमै आशिष भराउ दिन भएको होस् है। र यसरी नै यो मात्र नभएर थुप्रैवटा गीतको बैसा फुल्यो मात्रै होइन, जोबन बितेर जाओस् है, धेरैवटा सिँढीमा म पार गर्न सकौँ। तपाईँको यो माया प्रेम है, तपाईँको यो के भनौँ एउटा आशिष म माथि सदैव रहेको होस् म भन्न चाहन्छु। र विशेष यसमा संलग्न भएर काम गर्ने बहिनीहरू हुनुहुन्छ, एकदमै सानसानो स्टुडेन्ट्सहरू, र उहाँहरूले आफ्नो मुख्य समयलाई पर राखेर, आफ्नो शिक्षा जस्तो कुरालाई पनि पर राखेर आफ्नो आमा बाबा सबैलाई सम्झाएर भनौँ है, एकदमै उहाँहरूले पनि महत्त्व दिएको छ यो म्युजिक भिडियोलाई सफल तुल्याउनेको निम्ति। र उहाँ नानीहरूलाई पनि म एकदमै मेरो अन्तर्हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र विशेष साथी सत्यनलाई, उसले पनि आफ्नो धेरैवटा जिम्मेवारीहरूलाई पर राखेर यसमा एकदमै सामूहिक हिसाबमा संलग्न भई आफ्नो जिम्मेवारी पुरा गरेको छ। भन्नै पर्ने यसमा मैले केही दुःख गरेको छुइनँ है, खालि एउटा गीत तयार भएको थियो, त्यसलाई हामीले छोटो सल्लाहमा यहाँ हाम्रो लेनिन दाजुसँग म बजार मात्र आएको थिएँ त्यतिखेर दादाले मलाई भन्नुभएको थियो एकैछिन काम थियो बहिनी भन्नुहुँदाखेरि त्यति बेला नै झटपट भएको सल्लाहमा र उहाँहरूकै सहयोगमा, उहाँहरूको टिमवर्क एकदमै दह्रो छ, राम्रो छ, उहाँहरूले सधैँ मलाई प्रोत्साहन दिनुहुन्छ है। एउटा गोरुबथाने चेली तिमीलाई हामी जहाँ पनि पुर्याउनु छ हामी सहयोग गर्नेछौँ भने उहाँहरूले जुन चाहिँ बाचा गर्नुभएको थियो त्यो आज पुरा गर्नुभएको छ। र अझै पनि म आशा राख्छु कि उहाँहरूले मलाई सदैव यसरी डोराएर लानुहुनेछ, यहाँसम्म मात्रै नभएर धेरैवटा सिँढी पार गर्नु छ मलाई है। यसरी तपाईँहरूको मिठो सुझाव, तपाईँहरूको यसरी आशिष र तपाईँहरूको यसरी मैले साथ पाएँ भने पक्कै पनि म उच्चताको शिखरमा पुग्न सफल हुनेछु भन्ने एकदमै मलाई ठोस प्रण भएको छ। र विशेष समयलाई मध्यनजर राख्दै फेरि पनि म तपाईँहरू सबैलाई आजको यो जुन चाहिँ के अरे लोकार्पण कार्यक्रममा आफ्नो पाउकष्ट गरी आइदिनु हुने महानुभावहरूलाई धन्यवाद टक्राउँदै र जति पनि हुनुहुन्छ यहाँ अतिथि, विशिष्ट अतिथि होइन, सबैलाई म फेरि पनि अभिनन्दन साथै तपाईँहरूलाई धन्यवाद टक्राउँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
निवासी जस्तो ठाउँमा एउटा सानोतिनो भएर एउटा ऐतिहासिक भेला हामी भएका छौँ। कुरा के हो भने हामी कम्ती नै भेला भए पनि हामी समक्ष ताइक्वान्डोमा, कराटेमा हामी ब्ल्याक बेल्टसम्म पुगेका हाम्रा व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै भाङ्रा पालामा धेरै अघिदेखि आफ्नो योगदान दिएर कलाकार क्षेत्रमा अघि आउनुभएका हाम्रा विक्रमज्यू जस्ता व्यक्तित्व यहाँ आइदिनु भएको छ। त्यसरी नै सङ्गीत क्षेत्रमा धेरै अघिदेखि आफ्नो योगदान दिएर सबैलाई आफ्नो गीतबाट मन्त्रमुग्ध बनाएर हामीलाई एउटा नयाँ खुसी प्रदान गर्ने हाम्रा योगदानकर्ता हाम्रा बिलम राई व्यक्तित्व हामी समक्ष आइसक्नु भएको छ। त्यसरी नै शुभराज सामु भन्ने गोरुबथानमा कुनै नयाँ नाम होइन, जसको त्यो बेलाको भेटहरूमा तिमीसितको बातहरूमा भन्ने जुन गीत दिनु भएर हाम्रो सङ्गीत क्षेत्रलाई धेरै अघि पुर्याउने व्यक्तित्व जस्तो हामी समक्ष हुनुहुन्छ। त्यसकारण म गर्व गर्छु। अनि मैले सम्झेँ एकदमै सानो बेलामा पनि यो एकदम ऐतिहासिक भेला, एकदमै रमझम, एकदमै खुसीको क्षण यो, ताकि जुन जुन क्षण आज हामी समक्ष हामी भेला हुन सक्यौँ, मैले सोचेको पनि थिइनँ। र उहाँ जस्तो महान व्यक्तित्वहरू हाम्रो जस्तो दुखेको ठाउँमा आएर बसिदिनुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। तर सम्म हाम्रा सत्यन छेत्री भाइ एक सक्रिय व्यक्तित्व यहाँ हुनुहुन्छ, जसको माध्यमद्वारा आज जुन कार्यक्रम सम्पन्न हुन गयो र यसमा जुन योगदान रहेको छ गोरुबथान वेबको, यो अत्यन्तै अतुलनीय अवर्णनीय छ। र उहाँको माध्यमद्वारा आज निमबस्ती तुम्लाबुङमा यस्तो बडे बडे कार्यक्रम भएर गइरहेको छ। त्यसमध्ये जुन तुम्लाबुंग युनाइटेड फोरमको जुन चाहिँ पहल छ, विगत वर्षदेखि साङ्गीतिक कार्यक्रमसँगै हामीले प्रतिभाहरूलाई अघि आउने प्रतिभाहरूलाई हामीले सम्वर्धना जनाएर उहाँलाई अझै अघि गइदिने हामी उहाँलाई सधैँ हामीले यसरी हामीले सम्वर्धना दिने, हामीले आशिष दिने गरेका छौँ। त्यसरी विगत वर्ष हामीले यसै डाँडामा एक साहित्यिक साङ्गीतिक कार्यक्रम गरेर हाम्रा नयाँ दिल्लीबाट महिला विकास मन्त्रालयबाट राष्ट्रिय अवार्ड पाएर हामीलाई गौरवान्वित तुल्याउने हाम्रा शशिका राई अम्बिका बस्तीबाट हुनुहुन्छ र उहाँ सफल गायिका हुनुहुन्छ। उहाँलाई हामीले बोलाएर सम्वर्धना दियौँ। त्यसरी नै यसमा अघि पनि एक कुरा भयो, हाम्रा नानी एकजना नृत्याङ्गना सिफोरा जोगीले कालिम्पोङमा गएर हाम्रो संस्कृति हाम्रो परिचय भन्ने यो जुन कार्यक्रममा उहाँले गएर आफ्नो कला देखाएर उहाँ फर्स्ट डिभिजन हुनुभयो। हामीले एक कदम माथि पुर्याएको छ। त्यसरी नै हाम्रो जग्गा हाम्रो ठाउँ हेर्नुहोस् कम्तीको छैन। 100जनाको मोडलिङ जुन मोडल सो हुन्छ, ब्युटिसियन मोडल सो हुन्छ, यसमा दार्जिलिङ, कालिम्पोङ, डुवर्स टोटल लगाएर जुन मोडलिङ सो भएको थियो र त्यस कार्यक्रममा ग्रान्ड फाइनलमा हाम्रै अम्बिक बस्तीका नानी अञ्जली राईले त्यस मोडलिङमा फर्स्ट डिभिजन भएर गोरुबथानलाई अझै हामीले एउटा स्टेप अघि बढाइदिएका छ। यो सबै सबैले हामीले निम्त्याएर हामीले उहाँलाई समर्थन दिइसकेका छौँ, हामीले उहाँलाई सम्मान दिइसकेका छौँ र उहाँप्रति हामी अझै आभारी रहनेछौँ। र आजको यस जुन कार्यक्रम भयो, जुन लहरको लहर आज यहाँ चल्यो, त्यो लहरमा जुन प्रकारले हाम्रा नानी निशा तामाङ जुन खालको भूमिका, जुन प्रकारको आफ्नो कला कौशलता देखाएको थियो, मैले सोचेको पनि थिइनँ, मैले सोचेको पनि थिइनँ। त उहाँको जुन भिडियो मैले देखेँ, अत्यन्तै मलाई मन पर्यो, अत्यन्तै म खुसी छु। निमबस्तीको मलाई निमबस्तीले उहाँलाई बधाई दिएको छ, तुम्लाबुङले उहाँलाई बधाई दिएको छ र उहाँको जुन कलाकृति एकदमै सुन्दर, एकदमै राम्रो, एकदमै उच्च कोटिको मैले फिलिङ गरेँ। उहाँलाई धेरैभन्दा धेरै बधाई छ। अनि जो उहाँको सहयोगी नानीहरू हुनुहुन्थ्यो, फागुको नानीहरू छ, उहाँलाई पनि जुन खालको उहाँले प्रदर्शन गरेर नृत्य गरेर देखाइदिनु भएको छ, यो पनि अत्यन्तै अवर्णनीय छ, अतुलनीय छ, एकदमै राम्रो, एकदमै मलाई चाहिँ खुसी लागेको छ। यहाँदेखि खुसी हुन्छ सक्दिनँ होला लाइफमा। उहाँको जुन कलाकृति छ एकदमै राम्रो, उहाँको गीत गायन एकदमै खुसी लाग्यो र उहाँलाई पनि हाम्रो अग्रिम शुभकामना छ, अग्रिम बधाई छ। र यस कार्यक्रमलाई योगदान दिनुहुने हाम्रा लेनिन भाइज्यू, हाम्रा डम्बर राईज्यू अनि योगेश राईज्यूलाई पनि हामी निम तुम्लाबुङ युनाइटेड फोरमकोबाट हामी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र आजका दिवसको सभापति हाम्रा टी. बी. छेत्रीज्यू अनि हाम्रा आजका कार्यक्रमका समारोह शिरोमणि हाम्रा बिक्रम पराजुलीज्यू, त्यस्तै हाम्रा शुभराज सामज्यू, अन्य सम्पूर्ण हाम्रा बिलम राईज्यू, सबै सबैलाई आज यस कार्यक्रममा उपस्थित भइदिनु भएर आजको यस कार्यक्रममा तपाईँले विराट सफलता तुल्याइदिनु भएकोमा हामी उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र सबै सबै आर्टिस्टहरूलाई पनि हामी आजको यस कार्यक्रममा सफल गरिदिनु भएकोमा तपाईँलाई हाम्रो विशेष धन्यवाद छ, बधाई छ। र कार्यक्रममा हामी हाम्रा आजको यस कार्यक्रम सञ्चालक जो हुनुहुन्छ हाम्रा योगेश दाजु, उहाँलाई हामी कताबत गर्न चाहन्छौँ। र नानीहरू अघि आइदिने, नानीहरू अघि आएर, एकजना नानी अघि आएर उहाँलाई कताबत गरेर आजको यस महान कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गरिदिनु हामी उहाँलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ। र सबै सबैलाई 2020 सालको मुरी मुरी शुभकामना र यी नानीहरूलाई पनि फेरि पनि शुभकामना। उहाँले अझ अघि आएर अझै काम गरिदिने हाम्रा पराजुली सरले भन्नुभयो, चिफ गेस्टले भन्नुहुँदैछ, तपाईँले जुन चाहेको सहयोग तपाईँले उहाँले सहयोग गर्नुहुन्छ। उहाँको मन खुल्ला छ, उहाँ सधैँ अघि हुनुहुन्छ र तपाईँले अझ अघि आउनुहोस्, सरले तपाईँले तान्नु तानेर अघि लानुहुन्छ। अनि उहाँको जुन वचन थियो, हामी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र आउने भविष्यमा अझ काम गर्दैछौँ। र अघि यहाँ सुन्यो, केही दिनपछि मात्र फेरि हाम्रो शकुन्तला छेत्रीज्यूको फेरि म्युजिक भिडियोहरूको सुरु हुँदैछ, त्यो पनि आशा हामी हेर्नु यहाँ पाउँछौँ होला भन्ने मलाई लागेको छ। र बेसी म लामो नजाउँ, सबै सबैलाई प्रमुख अतिथि, सभापति र गेस्टहरू र सबै सबैलाई अझै एकपल्ट आजको यस कार्यक्रमलाई भारी मात्रामा सफल गरिदिनु भएकोमा हामी हजुरलाई मुरी मुरी धन्यवाद दिँदै यही समाप्ति भएको म यहाँबाट घोषणा गर्छु। धन्यवाद।